म्यानमारलाई नेपालले दियो 3.5 लाख डलर। सुदूरपश्चिमका 7 जिल्ला कारागारमा सेना खटाइयो। कारागारबाट फरार 60 कैदी पक्राउ। रुपन्देही 3 मा जसपा नेपालका उम्मेद्वार एमाले प्रवेश। बंगलादेशका प्रधानमन्त्रीको शपथ समारोहमा परराष्ट्रमन्त्री शर्मा सहभागी हुने। घर जग्गा कारोबारबाट गत माघमा 5 अर्ब राजस्व संकलन। युद्धविराम उल्लङ्घनको बीचमा गाजामा इजरायली आक्रमण, 11 जनाको मृत्यु। र भ्रष्टाचार काण्डमा मुछिएका युक्रेनका पूर्व ऊर्जामन्त्री देश छोड्दै गर्दा पक्राउ। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ म्यानमारलाई नेपालले दियो 3.5 लाख डलरको प्रसङ्गबाट। नेपाल सरकारले गत मार्चको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त म्यानमारलाई दुई धार्मिक सम्पदा स्थलको पुनर्निर्माणको लागि म्यानमार सरकारलाई 3,50,000 अमेरिकी डलर प्रदान गरेको छ। म्यानमारका लागि नेपालका राजदूत हरिचन्द्र घिमिरेले म्यानमारको मण्डलले सहरको दक्षिणी पश्चिम क्षेत्रमा अवस्थित महामुनि पकोडा परिसरमा हालै आयोजित समारोहमा पकोडाका महासचिव थानौलाई 3 लाख अमेरिकी डलरको चेक हस्तान्तरण गरेको याङ्गन स्थित नेपालको राजदूतावासले जनाएको छ। साथै उनले गङ्गाघाट हिन्दू मन्दिरको पुनर्निर्माणको लागि 50,000 अमेरिकी डलरको चेक उक्त मन्दिरका अध्यक्ष पवन बजोरियालाई हस्तान्तरण गरे। गङ्गाघाट मन्दिर म्यानमारमा बसोबास गर्ने नेपाली समुदायको महत्त्वपूर्ण धार्मिक स्थल हो। साझा धार्मिक सम्पदाको संरक्षण तथा प्राकृतिक विपत्तिबाट प्रारम्भिक सांस्कृतिक महत्त्वका स्थलहरूको पुनर्स्थापनामा सहयोग गर्ने नेपाल सरकारको प्रतिबद्धता झल्काउने उक्त दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाली सेनाले सुदूरपश्चिम प्रदेशका 7 जिल्लाको कारागार सुरक्षाको जिम्मेवारी सम्हालेको छ। तराईको कैलाली, कञ्चनपुर सदरमुकाम भएका जिल्ला कारागारसँगै सेनाले पहाडी जिल्ला बैतडी र बाजुरा बाहेक बाँकी 7 जिल्लामा रहेका कारागारको सुरक्षा जिम्मेवारी लिएको नेपाली सेनाले जनाएको छ। सेनाको श्री 25 बाहिनी अड्डा भगतपुर ब्यारेकका अनुसार बाहिनी अन्तर्गत रहेका कञ्चनपुर, डडेलधुरा, दार्चुला र बझाङमा रहेका कारागारको सुरक्षामा सेना तैनाथ भइसकेको छ। बैतडीमा भने कारागार निर्माणाधीन अवस्थामा रहेकाले सेना खटिनु नपरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायक उपरीक्षक दीपक कुमार रायले जानकारी दिए। त्यसैगरी नेपाली सेनाको श्री 95 बाहिनी अड्डा अन्तर्गतका डोटी, कैलाली र अछाममा समेत कारागार सुरक्षार्थ सेना खटिएको छ। सुरक्षाका दृष्टिकोणले अति संवेदनशील मानिएका कारागार तथा महत्त्वपूर्ण आयोजनामा सेना परिचालन गर्ने मन्त्री परिषदको निर्णय अनुसार सेना खटिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रहरी उपरीक्षक सागर बोहराले यहाँका 7 जिल्लाका कारागार, विमानस्थल सुरक्षा र धनगढी स्थित आयल निगमको डिपोमा सेना सुरक्षा दिइएको जानकारी दिएका छन्। जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका 7 कैदीबन्दी पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा रसुवाको उत्तर गया गाउँपालिका 1 घर भएका 41 वर्षीय तेन्जिङ बहादुर तामाङ, लमजुङको दुधपोखरी गाउँपालिका 4 का 20 वर्षीय प्रितम गुरुङ, कञ्चनपुरको पुनवास नगरपालिका 23 वर्षीय काभ्रेका 22 वर्षीय विक्रम नेपाली, दोलखाका 27 वर्षीय भुवन तामाङ, सिन्धुलीका 20 वर्षीय अनिस मगर र भारतका रोशन शाह रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ र मातहतको टोलीले पक्राउ गरेको हो। उनीहरू चोरी, डाँका, मानव बेचबिखन तथा ओसार पसार लागु औषध ज्यान मार्ने उद्योग कसुरको अभियुक्त हुन्। रुपन्देही 3 मा जनता समाजवादी पार्टी जसपा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्य श्रीनिवास यादवले उम्मेदवारी फिर्ता लिएका छन्।
उनले सोमबार आज प्रेस विज्ञप्ति जारी गर्दै पार्टीको साधारण सदस्य सहित सम्पूर्ण जिम्मेवारी परित्याग गर्दै नेकपा एमालेमा समाहित भएको घोषणा पनि गरेका छन्। यादव जसपा नेपालका केन्द्रीय सदस्य समेत हुन्। प्रचलित कानुन अनुसार उम्मेदवारी दर्ता गरी मतदाताको घर दैलोमा पुगेको उल्लेख गर्दै वर्तमान विषय राष्ट्रिय परिस्थितिमा मुलुकको राजनीतिक स्थायित्व र निकासका लागि एमाले नै प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित हुने विश्वाससहित एमालेलाई रोजेको उनले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। आजका मितिदेखि जनता समाजवादी पार्टी जसपा नेपालको साधारण सदस्य सहित सम्पूर्ण जिम्मेवारी परित्याग गर्दै मेरो उम्मेदवारी समेत फिर्ता लिँदै नेकपा एमालेमा समाहित भएको घोषणा गर्दछु, विज्ञप्तिमा भनिएको छ। बंगलादेशका नवनिर्वाचित प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा नेपालबाट परराष्ट्र मन्त्री बालानन्द शर्मा सहभागी हुने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री शर्मालाई उक्त समारोहमा सहभागी हुन जान भनेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिए। लगत्तै आज परराष्ट्र मन्त्री शर्मा बंगलादेशको ढाका जाँदैछन्। बंगलादेशमा हालै सम्पन्न निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 बहुमत पाएको छ। बीएनपीका प्रमुख तारिक रहमानले प्रधानमन्त्रीको शपथ लिँदैछन्। उनको शपथ ग्रहण समारोह मंगलबार हुँदैछ। गत माघ महिनामा देशभरका मालपोत कार्यालयहरूले रु 5 अर्ब 9 लाख 24 हजार राजस्व सङ्कलन गरेका छन्। गत पुसमा रु 5 अर्ब 17 करोड 32 लाख राजस्व सङ्कलन गरेकोमा माघमा भने केही घटेको हो। देशभरको मालपोतको राजस्व सङ्कलन लगायतको विवरण राख्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार घरजग्गाको कारोबार उल्लेख रूपमा बढ्न सकेको छैन। विभागका अनुसार गत माघ महिनामा कुल 50,837 लिखित पारित भएको छ। गत वर्षको तुलनामा यस वर्षको माघमा लिखित पारितको सङ्ख्यामा केही बढोत्तरी भएको छ। विभागका अनुसार गत माघमा सेवा कर बापत रु 31 करोड 58 लाख 72 हजार 488 रजिस्ट्रेसन दस्तुर र 2 अर्ब 68 करोड 69 लाख 42 हजार 532 सङ्कलन भएको थियो। त्यसैगरी पुँजीगत लाभ करबाट रु 1 अर्ब 96 करोड 55 लाख 12 हजार 267 सङ्कलन भएको विभागले जनाएको छ। गाजामा आइतबार बिहान भएको इजरायली हवाई आक्रमणमा 11 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी रेड क्रेसेन्टका अनुसार उत्तरी गाजाको एउटा शिविरमा भएको आक्रमणमा 6 जना र दक्षिणी क्षेत्रमा भएको अर्को आक्रमणमा 5 जनाले ज्यान गुमाएका छन्। इजरायली सेनाले हमासद्वारा युद्धविराम उल्लङ्घन भएपछि त्यसको जवाफमा आतंककारी लक्ष्यहरूमाथि आक्रमण गरिएको दावी गरेको छ। गत अक्टोबर 10 देखि युद्धविराम सम्झौता लागू भए पनि इजरायल र हमास दुवैले एकअर्कामाथि निरन्तर सम्झौता उल्लङ्घनको आरोप लगाउँदै आएका छन्। हमासद्वारा सञ्चालित गाजा स्वास्थ्य मन्त्रालयका अनुसार युद्धविराम सुरु भए यता मात्रै कम्तीमा 600 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौताको दोस्रो चरण कार्यान्वयनको तयारी भइरहँदा यो हिंसा भड्किएको हो। युक्रेनको ऊर्जा क्षेत्र भएको करिब 10 करोड डलरको ठूलो भ्रष्टाचार काण्डमा मुछिएका पूर्व ऊर्जामन्त्री जर्मन गालुश्चेन्को देश छोडेर भाग्न खोज्दा पक्राउ परेका छन्। उनलाई युक्रेनी अधिकारीहरूले रेल मार्फत सीमा पार गर्न खोजिरहेको अवस्थामा नियन्त्रणमा लिएका हुन्। गत वर्ष भ्रष्टाचार काण्डमा नाम मुछिएपछि उनलाई मन्त्री पदबाट हटाइएको थियो। युक्रेनको राष्ट्रिय भ्रष्टाचार विरोधी ब्युरो नाबुका अनुसार अपरेसन मिडास अन्तर्गत भइरहेको अनुसन्धानको क्रममा उनलाई सीमा नाकाबाटै हिरासतमा लिएको हो। गालुश्चेन्को माथि युक्रेनको राष्ट्रिय आणविक ऊर्जा कम्पनी एनजोएडका ठेकेदारहरूबाट 10 देखि 15% सम्म कमिसन असुल गरेको र सो रकम विदेशमा अवैध रूपमा पठाएको आरोप छ। अनुसन्धान अधिकारीहरूले यसअघि नै नगदले भरिएका झोलाहरूका तस्बिर सार्वजनिक गर्दै यो योजनाबद्ध भ्रष्टाचार भएको दावी गरेका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।